बाइलाइनका साथमा।
एडभान्स सिमेन्ट, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।
तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। नमस्कार, म कृति भट्टराई। समाचार सत्य खोज्ने मार्ग। समाचारले समाज जोड्छ, जनएकताको पुल बनाउँछ। समाचारबाट नै राष्ट्रियताको सञ्चारण गर्ने अभ्यास कार्यक्रम बाइलाइन। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले आर्थिक वर्ष 2075-76 को लागि संसदमा बजेट प्रस्तुत गर्नुभएको छ। 2008 सालदेखि औपचारिक रूपमा बजेट घोषणा सुरु भएको नेपालमा तत्कालीन अर्थमन्त्री सुवर्ण शमशेरले संसद समक्ष 5,25,29,000 रुपैयाँको बजेट प्रस्तुत गरेका थिए। यो आर्थिक वर्षसम्म आइपुग्दा नेपालको बजेटको आकार 13 खर्ब 15 अर्ब पुगेको छ। पहिलो बजेटको औपचारिक घोषणासँगै नेपालले आधुनिक राज्य प्रणालीतर्फ कदम बढाएको थियो। 70 वर्ष पूरा हुँदासम्म आइपुग्दा अर्थतन्त्रको आकार बढे पनि जनताको विकासप्रतिको आकांक्षाको भने सरकारले सन्तोषजनक रूपमा सम्बोधन गर्न सकेको छैन। हरेक वर्ष राज्यले प्रस्तुत गर्ने बजेट मार्फत सरकारले राज्य सञ्चालन त गर्छ, तर जनताको विकासको आकांक्षा र राष्ट्रको आर्थिक समृद्धि भने हासिल गर्न सकिएको छैन। आजको बाइलाइन यही प्रसङ्गमा। नेपालको संविधान 2072 जारी भएर राजनैतिक संक्रमणकाल अन्त्य हुने गरी भएको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको क्रममा देशमा आर्थिक समृद्धिको यात्रा भन्ने नारा स्थापित भयो। देशका तत्कालीन दुई ठूला कम्युनिस्ट पार्टीहरू नेकपा एमाले र नेकपा माओवादी केन्द्रले संयुक्त चुनावी घोषणापत्र जारी गरेर आर्थिक समृद्धिको सपना जनताका भावनामा स्थापित गराए। जनताले पनि यो कम्युनिस्ट नारामाथि विश्वास गर्दै कम्युनिस्टहरूलाई भारी बहुमत प्रदान गरे। आर्थिक समृद्धिको सपनामाथि टेकेर बनेको शक्तिशाली कम्युनिस्ट सरकारले ल्याएको बजेट विगतको भन्दा के कुरामा भिन्न छ त? हेरौँ यो रिपोर्ट।
सामान्य अर्थमा बजेट भाषण सरकारको वार्षिक कार्यक्रमको बजेटगत खुलासा हो। आर्थिक वर्ष सुरु हुनु एक डेढ महिनाको फेरि फेरिमा बजेट भाषण हुने गर्छ। अघिल्लो वर्षदेखि भने कानून त जेठ 15मै बजेट ल्याउनुपर्ने प्रावधान राखिएको छ। नेपालमा राणा शासनको अन्त्यपछिको प्रजातान्त्रिक सरकारले हरेक आर्थिक वर्षका लागि बजेट भाषण मार्फत बजेट विनियोजन गर्न थाले। संसदीय व्यवस्थामा संसदका अगाडि पेश गरिने वार्षिक बजेट पञ्चायती शासनकालमा राष्ट्रिय पञ्चायतमा प्रस्तुत गरिन्थ्यो। संसदीय व्यवस्थाको पुनर्स्थापना पश्चात पनि संसदमा नै बजेट पेश गर्ने र संसदबाट अनुमोदन गर्ने व्यवस्था कायम रह्यो। संसद नभएका बेला अल्पकालीन, पूरक वा पूर्णकालीन बजेट प्रस्तुत गर्ने र राष्ट्र प्रमुखबाट अध्यादेश मार्फत स्वीकृत गर्ने अभ्यास पनि भयो। नेपालमा विक्रम सम्वत 2008 सालदेखि औपचारिक रूपमा बजेट घोषणा सुरु भएको हो। तत्कालीन अर्थमन्त्री सुवर्ण शमशेरले संसद समक्ष 5,25,29,000 रुपैयाँ बजेट प्रस्तुत गर्नुभएको थियो, जसमा राजस्व 3,06,19,000 रुपैयाँ राखिएको थियो। नेपालको पहिलो बजेट नेपाली कंग्रेसका नेता मातृका प्रसाद कोइराला सरकारले ल्याएको थियो। त्यस अघिका सरकारका बजेट पारिवारिक हुन्थे, जनता लक्षित कार्यक्रम हुँदैनथे, जनतालाई जवाफ पनि दिनु पर्दैनथ्यो। 2007 सालमा प्रजातन्त्र आएपछि बजेट संसद समक्ष प्रस्तुत गर्ने प्रणालीको विकास भएको हो। 104 वर्षे जहानिया राणा शासनको शोषणमा रहेका जनताले यो बजेटले पहिलोपटक आर्थिक स्वतन्त्रताको अधिकारको महसुस गरायो। 2027-28मा नेपालको बजेटको आकार बढ्यो। 2027-28 सालदेखि नेपालको बजेट 1 अर्ब नागेको हो। यस अवधिमा विभिन्न किसिमका बजेट आए भने बजेटको आकारमा पनि व्यापक परिवर्तन भयो। 2046 सालमा बहुदलीय प्रजातन्त्रको स्थापना भयो। त्यसपछि बनेको सरकारले ल्याएको बजेट भने केही जनमुखी देखिए, तर कार्यान्वयनका सन्दर्भमा भने त्यति उपलब्धिमूलक देखिएनन्।
बहुदलीय प्रजातन्त्रको स्थापनापछि गठन भएको अन्तरिम सरकारका अर्थमन्त्री देवेन्द्र राज पाण्डेले मुलुकको राजनीतिक परिवर्तन, आर्थिक सामाजिक सूचक र विश्व आर्थिक सन्तुलनलाई हेरेर 19 अर्ब 79 करोड बराबरको बजेट प्रस्तुत गर्नुभएको थियो। त्यति बेला कृष्णप्रसाद भट्टराई नेतृत्वमा सरकार गठन भएको थियो। 2046 सालको राजनीतिक परिवर्तनपछि तत्कालीन अर्थमन्त्री महेश आचार्यले ल्याएको बजेटको आकार 36 अर्ब 64 करोड रुपैयाँको थियो, जसमा 16 अर्ब 89 करोड विकासका लागि छुट्याइएको थियो। त्यति बेला गिरिजाप्रसाद कोइराला देशको प्रधानमन्त्री हुनुहुन्थ्यो। नेपालको बजेट इतिहासलाई केलाएर हेर्ने हो भने बजेटले 2061-62 सालमा पहिलो पटक 1 खर्ब रुपैयाँ नाघेको थियो। त्यति बेला डाक्टर रामशरण महत अर्थमन्त्री हुनुहुन्थ्यो। आर्थिक वर्ष 2071-72मा 5 खर्ब 17 अर्ब 24 करोडको बजेट सार्वजनिक भएको थियो। मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीको पालामा अर्थमन्त्री शङ्कर प्रसाद कोइरालाले यो बजेट ल्याउनु भएको हो। यसैगरी आर्थिक वर्ष 2072-73मा बजेट रकम 8 खर्ब 19 अर्ब 46 करोड रुपैयाँ पुगेको थियो। यो बजेट अर्थमन्त्री डाक्टर रामशरण महतले ल्याउनु भएको हो। अर्थमन्त्री विष्णु पौडेलले आर्थिक वर्ष 2073-74मा 10.5 खर्बको बजेट प्रस्तुत गर्नुभयो। यसैगरी 2074-75को बजेट अर्थमन्त्री कृष्णबहादुर महराले ल्याउनु भएको हो। महराले प्रस्तुत गर्नुभएको बजेटको आकार 12 खर्ब 78 अर्ब 99 लाख रहेको थियो। महराले प्रस्तुत गर्नुभएको बजेट मुलुकको 71औं बजेट थियो भने अर्थमन्त्री युवराज खतिवड़ाबाट प्रस्तुत अर्थात् 2075-76को बजेट मुलुकको 72औं र संघीय संसदको पहिलो बजेट हो। नेपालमा बजेट भाषण सुरु हुन थालेको 67 वर्ष मात्रै भयो, तर राजनीतिक अस्थिरताका कारण एकाध वर्ष दुईवटा बजेट आएकाले 67 वर्षमा 72वटा बजेट आएका हुन्।
बजेट भनेको राष्ट्रको सामाजिक, आर्थिक र राजनैतिक क्रियाकलापहरूलाई गतिशील बनाउने दस्तावेज हो। मुख्यतः बजेट राजनैतिक विचारधाराबाट निर्देशित हुन्छ। त्यसबाहेक सामाजिक आवश्यकता, विकासको जनआकांक्षा, राजस्वको आमद, राष्ट्रको आर्थिक उत्पादन अर्थात् वृद्धि दर र अन्तर्राष्ट्रिय सहयोगमा आधारित हुन्छ। नेपालको यो नयाँ बजेटको आकार र रूप हेर्दा नेपाल अझै लघु आकारको आर्थिक गतिविधिमा खुम्चिएको छ। चर्चा जोड्नेछौँ, अहिले एकैछिनको विश्राम। लोकतन्त्रमा राजनैतिक दलहरूका लागि निर्वाचन जनतालाई विश्वास दिलाउने र जनताको विश्वास आर्जित गर्ने प्रक्रिया हो। निर्वाचनको क्रममा दलहरूले घोषणापत्र मार्फत सत्तारूढ भएपछि के के गर्ने हो त्यसको कबुलियत गरेका हुन्छन्। अहिले सरकारमा रहेको नेपाल कम्युनिस्ट पार्टीले पनि जनता समक्ष घोषणापत्र मार्फत केही वचनबद्धताहरू प्रकट गरेका थिए। निर्वाचन ताका जारी घोषणापत्र र अहिले सरकारले ल्याएको बजेट बीच कतिको तालमेल छ त?
गत मङ्सिरमा सकिएको प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनमा तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रले गठबन्धन गरी संयुक्त चुनावी घोषणापत्र जारी गरेका थिए। घोषणापत्रमा स्वच्छ निर्वाचन, वामपन्थी सरकार, राष्ट्र समृद्धिको बलियो आधार भन्ने नारा उल्लेख गरिएको थियो। संयुक्त चुनावी घोषणापत्रमा दुई ठूला दलले सामन्ती शोषणका सबै अवशेषहरूको अन्त्य गर्ने, नोकरशाही तथा दलाल पुँजीवादी शोषणको अन्त्य, गरिबी, बेरोजगारी, असमानता र परनिर्भरताको अन्त्य गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। उत्पादक शक्ति र उत्पादकत्वमा तीव्र वृद्धि गर्दै सामाजिक न्याय र न्यायोचित वितरण प्रणालीको विकास वाम घोषणापत्रको प्रतिबद्धता रहेको छ। आत्मनिर्भर र समाजवाद उन्मुख अर्थतन्त्रको विकासलाई मूल कार्यदिशा र मार्गचित्र बनाउने घोषणापत्रमा उल्लेख छ। संयुक्त चुनावी घोषणापत्र जारी गरेर गठबन्धन बनाई निर्वाचनमा होमिएका यी दुई दल पार्टी एकीकरण गरी नेपाल कम्युनिस्ट पार्टी गठन गरिसकेको छ, तर दुई तिहाई बहुमतको सरकार समेत गठन गरेका छन्। तत्कालीन एमाले र माओवादी केन्द्रले संयुक्त चुनावी घोषणापत्र जारी गर्दै राष्ट्रलाई आर्थिक समृद्धिमा लैजाने स्वर्ण शब्दहरू नै उल्लेख गरेका थिए। आर्थिक समृद्धिका लागि भूमिको वैज्ञानिक व्यवस्थापन गर्ने, आधुनिक कृषि तथा सम्पन्न किसानको अवधारणा सफल पार्न भूमि र सिँचाइमा लगानी गर्ने घोषणापत्रमा उल्लेख छ। त्यसैगरी राष्ट्रको आर्थिक समृद्धिको मुख्य आधार विद्युत उत्पादनलाई मान्दै 10 वर्षभित्र 20,000 मेगावाट विद्युत उत्पादन गर्ने भनिएको छ।
यातायात पूर्वाधारलाई आर्थिक रूपान्तरणको आधार मानेर काठमाडौँ तराई द्रुत मार्ग 4 वर्षभित्र पूर्व पश्चिम लोकमार्गलाई 6 देखि 8 लेनमा स्तरोन्नति, आगामी 3 वर्षभित्रमा हुलाकी मार्गलाई 4 देखि 6 लेनको बनाउने र डुवान क्षेत्रमा 4 लेनको आकाशे मार्ग बनाउने प्रतिबद्धता जनाइएको छ। अन्तर्राष्ट्रिय सम्पर्कका लागि हवाई तथा जलमार्गको विकास गर्ने भन्दै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, निजगढ विमानस्थल र पोखरा विमानस्थल निर्माण गर्ने तथा समुद्रमा नेपालको पानी जहाज सञ्चालन गर्ने प्रतिबद्धता जनाइएको छ। समृद्धिका लागि पर्यटन क्षेत्रको विकास गर्ने भन्दै समृद्ध राष्ट्रको पहिचान हाम्रो पर्यटन कार्यक्रम विशेष रूपमा सञ्चालन गर्ने घोषणा पत्रमा उल्लेख छ। एक प्रदेशमा न्यूनतम एक ठूलो र आधुनिक उद्योगको स्थापना भन्दै सबै प्रदेशमा औद्योगिक क्षेत्रको स्थापना गर्ने खनिज उत्खननमुखी उद्योग स्थापना गर्ने घोषणा पत्रमा उल्लेख छ। गुणस्तरीय शिक्षाका लागि आवश्यक शैक्षिक पूर्वाधारको विकासलाई राष्ट्र निर्माणको आधार मानेको वाम चुनावी घोषणा पत्रले सबै नागरिकलाई सुलभ स्वास्थ्य सेवा दिने प्रतिबद्धता पनि गरेको छ। आर्थिक समृद्धिका लागि मानव संसाधन विकासलाई प्राथमिकतामा राखेको वाम चुनावी घोषणा पत्रमा प्रत्येक गाउँ र नगरपालिकामा एक प्राविधिक तथा व्यावसायिक शिक्षालय खोल्ने भनिएको छ। शिक्षा निशुल्क हुने भनिएको छ। स्वास्थ्य जीवनको आधार खेलकुद हो भन्दै खेलकुद विकासमा पर्याप्त ध्यान दिइने कुरा घोषणा पत्रमा उल्लेख छ। सङ्घीय संरचनालाई सफल बनाउन सक्षम प्रदेश र अधिकार सम्पन्न स्थानीय सरकार बनाउने वाम चुनावी घोषणापत्रले कबुल गरेको छ। त्यसैगरी स्वच्छ, सुन्दर र आधुनिक राजधानी बनाउने भन्दै राजधानीलाई स्मार्ट सिटी बनाउने कबुल गरिएको छ। गाउँ गाउँमा सहकारी र घर घरमा रोजगारी सिर्जना गर्ने भन्दै मर्यादित श्रम र सम्मानित श्रमिक बनाउने नीति लिइने घोषणापत्रको प्रतिबद्धता रहेको छ। त्यसैगरी सूचना प्रविधिको विकास र प्रेस स्वतन्त्रताको प्रत्याभूति गर्दै सुशासन कायम गर्ने प्रतिबद्धता व्यक्त गरिएको छ। राज्यको स्वरूप र चरित्र कल्याणकारी राज्यको सिद्धान्तमा आधारित रहने भन्दै देशमा सांस्कृतिक रूपान्तरण र सामाजिक सद्भाव कायम गर्दै राष्ट्रिय एकताको प्रवर्धन गर्ने भनिएको छ। उपभोक्ताको हितलाई संरक्षण गर्ने भन्दै विपद व्यवस्थापन र पुनर्स्थापनामा जोड दिइने र समावेशी विकासको नीति अवलम्बन गरी क्षेत्रीय असन्तुलन र विभेदलाई अन्त्य गर्ने भनिएको छ।
सबैतिरबाट अनुकूल परिस्थिति रहेको अहिलेको सरकारले विकासप्रतिको जनआकांक्षा र आर्थिक समृद्धिको यात्रामा उल्लेख्य प्रगति हासिल गरेर देखाउनै पर्छ। सरकारले कुनै पनि यो वा त्यो बहाना देखाएर प्रगति गर्न नसकेको लाचारी देखाउने परिस्थिति छैन। हर हालतमा आर्थिक समृद्धिको लक्ष्य प्राप्त गर्नु यो सरकारको लागि बाध्यकारी छ। जनता समक्ष गरिएको कबुलियतनामा पूरा भएन भने नेपालमा कम्युनिस्टहरू निर्वाचन प्रक्रियाबाट सरकारमा जाने प्रक्रियामा ठूलो धक्का लाग्नेछ। चर्चा जोड्नेछौँ, अहिले एकैछिनको विश्राम। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले प्रस्तुत गर्नुभएको आर्थिक वर्ष 2075-76 को बजेट पनि प्रतिपक्षी दल र ती दलहरूसँग वैचारिक निकटता राख्ने अर्थविदहरूको आलोचनाबाट अछुतो रहने छैन। तर पनि यो बजेट देशको अर्थतन्त्रको वर्तमान अवस्था अनुसार ठिक र उचित आकारमा आएको भन्न सकिएला। ज्यादा ठूलो महत्वाकांक्षा र कार्यान्वयन हुन नसक्ने आकारमा देखिएको छैन। परनिर्भरता घटाउने, स्वावलम्बी अर्थतन्त्र विकसित गर्ने, आर्थिक समृद्धिका लागि पूर्वाधारहरू तयार पार्ने र सामाजिक सुरक्षा तथा सामाजिक न्यायमुखी बजेट आएको छ भन्दा अतिशयोक्ति हुँदैन। ऊर्जा क्षेत्रको विकास, कृषिको आधुनिकीकरण, रेल तथा जलमार्ग र सडक सञ्जालमा वृद्धि तथा स्तरोन्नतिका लागि पूर्वाधार विकास आदि बजेटको प्रशंसा गर्ने पक्षहरू पनि छन्। हेरौँ यो रिपोर्टमा।
अर्थमन्त्री युवराज खतिवड़ाले संसदमा कुल 13 खर्ब 15 अर्बको आय तथा व्यय विवरण सहितको बजेट प्रस्तुत गर्नुभएको छ। त्यसमध्ये चालु खर्चतर्फ 8 खर्ब र पुँजीगततर्फ 3 खर्ब तथा वित्तीय व्यवस्थापनतर्फ 1 खर्बको विनियोजन प्रस्तुत गर्नुभएको हो। आर्थिक वर्ष 2075-76 को बजेटले लिएको उद्देश्य र बजेटको प्राथमिकतामा चरम गरिबी र पछौटेपन दूर गरी नागरिकहरूको मौलिक हकको रूपमा रहेको आधारभूत आवश्यकता पूरा गर्ने भनिएको छ। द्रुत गतिमा मानव संशोधनको विकास र आर्थिक विकास गर्ने, आर्थिक, भौतिक र सामाजिक पूर्वाधारको विकास गरी समुन्नत, सुदृढ र स्वाधीन समाजवादमुख अर्थतन्त्रको विकास गर्ने बजेटको उद्देश्यमा उल्लेख छ। बजेटको प्राथमिकतामा सबै नागरिकहरूलाई रोजगारीको सिर्जना गर्ने र पूर्वाधारहरूको विकासमा जोड दिइएको छ। स्वास्थ्य, शिक्षा र सामाजिक क्षेत्रमा लगानी गरी द्रुतगतिमा मानव विकास गर्ने, दिगो, फराकिलो र समन्यायिक उच्च आर्थिक वृद्धि दर हासिल गर्न कृषि, पर्यटन र जलस्रोतमा मुख्यत पुँजी, प्रविधि र अन्वेषणमा लगानी गर्ने कुरा बजेटको प्राथमिकतामा परेको छ। त्यसैगरी सडक, सिँचाइ, रेलमार्ग, विद्युत र शहरी पूर्वाधारहरूको विकासका लागि आधारभूत भौतिक संरचनामा लगानी वृद्धि बजेटको प्राथमिकतामा परेको छ। भूकम्प र बाढी जस्ता प्राकृतिक विपदाबाट ध्वस्त संरचनाहरूको पुनर्निर्माण पनि बजेटको प्राथमिकतामा रहेको छ। सार्वजनिक सेवामा सुधार र नागरिकले अनुभूति गर्ने प्रकारको सुशासन कायम गर्ने कुरामा पनि बजेटले प्राथमिकता दिएको छ। अब भने अर्थमन्त्री खतिवड़ाले प्रस्तुत गर्नुभएको बजेटप्रति प्रतिपक्षी दलका नेताहरू, विभिन्न अर्थविदहरू तथा आम सर्वसाधारणहरूले व्यक्त गर्नुभएको प्रतिक्रिया जस्ताको त्यस्तै प्रस्तुत गर्दछौं।
अहिलेको बजेट देशको आवश्यकता, जनताको आवश्यकता अनुरूप आएको छ।
सपनै सपना बाँडेको बजेट भनेको छ प्रतिपक्षले।
अनि के जनतालाई निराश पार्ने, विकास नगर्ने, विकासका प्रतिबद्धताहरू आएका छन् नगर्नुपर्ने, अनि यो गर्छु त्यो गर्छु नभनेर केही पनि गर्दिनँ भन्ने या नगर्ने। त्यसकारण देश बनाउने सपना छ, यथार्थ सपना छ, सङ्कल्प छ, योजना छ, कार्यक्रम छ, बजेट छ। त्यसअनुसार।
अब यो बजेट चाहिँ कार्यान्वयन हुन नसक्ने बजेट हो। करको बोझ बढाएर उत्पादकत्व बढ्छ भन्ने बेकार कुरा हो त्यो।
यो दुई तीनवटा कुरा के रहेछ भने प्रदेशलाई पनि जुन अधिकार हो त्यसको आयकर हो, अहिले छुट्याउनु पर्नेमा छुट्याएको छैन, अनुदान जस्तो बाढी राखेको रहेछ। र बजेट हेर्नु हो भने कनिका छडेको छ। देउतालाई पूजा गर्छौँ नि हामी, अनि सबैलाई देउता बोलाउँछौँ र कनिका छर्छौँ, त्यसै किसिमबाट छडेको छ। कुनै मौलिकता यसमा छैन, प्रदेशको हकमा पनि छैन। प्रदेशलाई जुन बलियो बनाउनु पर्ने त्यो बनाइराखेको छैन।
तपाईँले के अपेक्षा?
कार्यक्रमकै निरन्तरता छ। नीति कार्यक्रममा पनि धेरै कुराहरू भनिएको छ, तर त्यसलाई कसरी गर्ने भन्ने कुरा चाहिँ नि तोकिया छैन। त्यसै गरेर यो बजेटले चाहिँ नि जनताको जुन अपेक्षा छ त्यो अपेक्षा अनुसार यसलाई व्यवहारमा उतार्नका निमित्त विश्वसनीय आधारहरू चाहिँ नि दिन सकेको छैन। र संक्षेपमा भन्ने हो भनेदेखि यस्तो राजनैतिक अनुकूल अवस्थामा आएको जुन बजेट छ यसले जनतालाई उत्साहित गर्ने कुरा, निजी क्षेत्रलाई उत्साहित गर्ने कुरा, विदेशी लगानीलाई प्रोत्साहित गर्ने कुरा, आकर्षित गर्ने कुराहरू चाहिँ यो बजेटमा देखाएको छैन।
बजेट अलि बृहत हिसाबले छरिएर आएको छ। यसले लक्ष्य 8% ग्रोथमा राखेको छ, तर त्यसको फोकस चाहिँ फोकस नभएको जस्तो मैले फिल गरेँ।
फेरि नेपालले पूर्वाधारको विकास, यातायात अनि त्यसपछि सिँचाइ, जलविद्युत आदि क्षेत्रमा जुन प्राथमिकताका साथ अगाडि बढ्नुपर्ने हो त्यो कुराको लागि बजेटले विनियोजन गरेर त्यसलाई पूर्णता दिने प्रयास गरेको छ। र त्यसको साथसाथै सामाजिक क्षेत्र लगायतका क्षेत्रहरूमा जहाँ नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट निर्वाचन घोषणापत्रमा पनि उल्लेख गरेका कतिपय कुराहरू थिए र नेपाली जनताका सरोकारका विषयहरू थिए, त्यसलाई सम्बोधन गर्ने प्रयास गरेको छ।
सङ्घीय संरचनाको बजेट चाहिँ अलिकति यसको चाहिँ ठुलो छ, ठुलो रूपमा आएको छ होइन, र प्रदेश सरकारलाई पनि एड्रेस गर्ने गरिकन बजेट आएको छ। र कम्पेयर गर्दाखेरि चाहिँ ओभरअल उद्योग क्षेत्रमा चाहिँ भनौँ न पहिला पनि बजेटहरू आउने गरेको थियो, राम्रै बजेटहरू, तर कार्यान्वयन हुन नसकेको थियो। र अहिले आएको जुन बजेट छ त्यसलाई चाहिँ कार्यान्वयन पक्ष चाहिँ एकदमै दह्रो हुनुपर्छ भन्ने कुरामा हामी जोड दिन पनि चाहन्छौँ। र अहिले शिक्षा क्षेत्र भयो र यो हेल्थ सेक्टरमा राम्रै कुरा एड्रेस गरेको छ होइन, र युवा र महिलामा पनि उनीहरूको चाहिँ उद्यमशीलता विकासको लागि चाहिँ स्टार्टअप प्रोजेक्टहरू पनि बढाएको छ, त्यो पनि अलिकति पहिलाभन्दा बढेको पाएको छौँ हामीले।
राष्ट्रको वार्षिक बजेट एक बृहत दस्तावेज हो। यो दस्तावेजको व्याख्या, विश्लेषण तथा बजेटमाथि समर्थन र आलोचना जनाउने कोणहरू धेरै छन्। यो क्रम संसदभित्र र बाहिर केहीसम्म चलिरहनेछ। खास गरी 2052 सालपछि द्वन्द्वकाल र त्यसको व्यवस्थापनको समयमा कुनै पनि आर्थिक वर्षको बजेट सन्तोषजनक रूपमा खर्च हुन सकेको छैन।
तर अहिलेको 2/3 बहुमत प्राप्त नेपाल कम्युनिस्ट पार्टीको सरकारले यो बजेटको सफल कार्यान्वयनका लागि कतिको प्रभावकारी काम गर्न सक्छ, त्यसमा भर पर्छ आर्थिक समृद्धिको लक्ष्य प्राप्ति। समृद्ध नेपाल र सुखी नेपालीको अवधारणा र नारा फलोस् फुलोस्। आजलाई बाइलाइनमा यति। बाइलाइन अर्थात् समय प्रवाहसँगै सञ्चारकर्मीको साक्षी यात्रा, प्रमुख खोजी, प्रधान विषय र प्रबल प्रस्तुति। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताका लागि जनताद्वारा प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
बाइलाइनका साथमा।
एडभान्स सिमेन्ट, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।